बालेन सर त धेरै आउनु भएछ नि त, अनि यहाँको परिकार देखेर यहाँको मान्छेहरू देखेर त एकदम रमाउनु भएको छ।
नेवार समुदायको एक हिसाबले यो खाने परिकार अनि यो भनौँ न यो वेशभूषा टाइपको उहाँहरूले लगाएको ड्रेस सबै कुरा एकदमै राम्रो छ, खाना नि मिठो छ।
एक त यो हाम्रो त्यो इन्कम कमाउने सोर्स पनि भयो होइन, यसमा प्लस अब हामीले त्यो मान्छेहरूसँग त इन्टरेक्ट हुन्छ नि, त्यसमा यो घुलमिल हुन्छ होइन, एज अ यो फेस्टिभल जस्तो हुन्छ कि रमाइलो छ त्यस।
बेरोजगारीलाई रोजगार, मिठा मिठा परिकारको स्वाद लिने हाँडीगाउँको शनिबार।
सबै समूहलाई एकत्रित गरेर काम गराउने चाहिँ हाम्रो नर जीवन्त हाँडीगाउँ हो।
बेरोजगारीहरूलाई पनि रोजगारी पाएछन्, नेवारी नेवारी आइटम सबैले खानु पाएछन्।
स्कुलको बच्चाहरूलाई पनि यो हल्का त्यो पाठ्यपुस्तक दिएर डान्सहरू गराउँछु कि त होइन, स्कुलको बच्चा भयो, लोकल मान्छेहरूलाई त्यो बाजाहरू भयो यस्तो गराउँछु प्रोग्राम, बाँसुरीहरू पनि बजाइरहेको हुन्छ, प्रोग्राम भइरहेको हुन्छ होइन।
बेरोजगारीलाई रोजगारी जस्तो भएको छ नि त। अहिले यहाँ धेरै महिला समूह समूह छ होइन, अनि यो महिलाहरूले खोलेको भएर चाहिँ महिलाहरूले चाहिँ एकदम काम पाएको छ कि।
एकदम खुसी छौँ हामी होइन। अब जे होस् व्यवसाय नहुनेहरूलाई पनि भइरहेछ यो राखेको भएको भएर होइन, पहिला त थिएन, अहिले राखिरहेछ, राम्रो भइरहेछ।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल, जुन हाँडीगाउँमा मिठा मिठा नेवारी परिकार साथै रैथाने खानेकुराहरू पनि पाइन्छ। आज हामी शनिबारको दिन हाँडीगाउँमा आएका छौँ। हाँडीगाउँ मेला प्रत्येक शनिबारको 3 बजेदेखि बेलुका 8 बजेसम्म लाग्ने गर्दछ। हाँडीगाउँको बारेमा तपाईलाई प्रष्टै थाहा छ। यदि जानकार हुनुहुन्न भने आज हामी तपाईलाई जानकारी दिनेछौँ। पछिल्लो समय हाँडीगाउँको व्यापार प्रवर्धनको लागि र यहाँको कला संस्कृतिलाई जगेर्ना गर्नका लागि सांस्कृतिक कार्यक्रम पनि हुँदै आइरहेको छ। यहाँको व्यापार कस्तो छ, कसरी भइरहेको छ, सम्पूर्ण कुरा जानकारी दिन आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला।
पहिला त यो समूह समूह मात्रै थियो होइन, धेरै थिएन र ठिकै थियो। अहिले चाहिँ समूह धेरै भएको भएर चाहिँ एकदमै जताततै पनि पसल भयो नि त, अनि व्यापार चाहिँ अलिकति कमै तर राम्रो छ।
अलिक कम छ।
हजुर,
यो जुन अहिले यो महानगरको योजना छ नि, योजनाभित्रै पर्छ, कस्तो लाग्छ तपाईँलाई यो महानगरको काम?
एकदम राम्रो नि, त्यस्तो भएको त एकदम राम्रो। जस्तो अब बेरोजगारीलाई रोजगारी जस्तो भएको छ नि त। अहिले यहाँ धेरै महिला समूह समूह छ होइन, अनि यो महिलाहरूले खोलेको भएर चाहिँ महिलाहरूले चाहिँ एकदम काम पाएको छ कि यसले गर्दाखेरि।
अब मोमो, चटामरी, यो अन्डा बारा, मिक्स बारा, फोक्सो, छोइला सबै नेवारी परिकार एकदम मिठो छ, एकदम राम्रो छ।
सबै परिकारहरू तपाईँले समग्रमा चाख्नुभयो।
हजुर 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 हजुर।
योभन्दा पहिला पनि आउनु भएको थियो कि थिएन?
होइन होइन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउनुभयो, अब फेरि पनि आउनुहुन्छ।
हजुर हजुर हजुर, फेरि पनि आउने, साथीभाइ सबलाई रेकमेन्ड नै गर्ने, एकदम राम्रो लाग्यो, खतरा लाग्यो।
यहाँ जुन मेला लाग्छ भनेर तपाईँले कसरी थाहा पाउनुभयो?
हजुर, इन्स्टाग्रामबाट थाहा पाइयो।
इन्स्टाग्रामबाट थाहा पाउनुभयो, सञ्जालबाटै आउनुभयो हेरेर।
हजुर हजुर हजुर,
कस्तो महसुस गरिरहनु भएको छ तपाईँले?
एकदम रमाइलो छ। अब घर परिवारसँग आउँदा रमाइलो गर्दा एकदम रमाइलो छ।
हाँडीगाउँ भनेको एक त यो पुरानो सहर पनि हो होइन, यो जस्तै यो मल्लकालदेखिको अगाडिको सहर हो नि त यो। पहिला पहिला अब यो विशाल नगर भन्दाखेरि त यो पहिला एकदम ऐतिहासिक रूपमा नि इम्पोर्टेन्ट छ नि त यो। यसो आउनुहोस्, बुझ्नुहोस्, अनि यताको यो के भन्छ कल्चरहरूलाई बुझ्नुहोस् भन्न चाहन्छु।
कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्छ नि, यसको अर्थ चाहिँ के हो तपाईँले बुझाउनु?
हजुर, यसको अरूकोमा चाहिँ प्राय यो रथहरूको चाहिँ माथि यो मुनि देउता हुन्छ, माथि गजुर हुन्छ होइन। यहाँ चाहिँ ठ्याक्क उल्टा हुँदो रहेछ कि देउता चाहिँ माथि हालेर मुनि मात्र उभाउँदो रहेछ कि।
त्यस्तै मेरो शुभ नाम सुमन महर्जन हो।
जुन अहिले हाँडीगाउँमा भव्य रूपमा मेला लागिरहेको छ, यो कति टाइम अगाडिदेखि लाग्दै आयो?
हजुर, यो 1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो यो भएको हुन लाग्यो।
2 वर्ष भयो। तपाईँले स्टल राखेको कति भयो अहिले?
हामीले 1 वर्ष पुरा भयो,
1 वर्ष पुरा भइसक्यो।
पुरा भइसक्यो।
के के राख्नु भएको छ यहाँ आइटमहरू तपाईँले?
हाम्रो चाहिँ नेवारी आइटम मात्रै हो, समयबजी अनि यमरी अनि अलि मोमो छ, अनि अरू सबै नेवारी नै हो।
हजुर हजुर,
राज दाहाल, हामी बालकोट भक्तपुर।
कहाँदेखि आउनुभयो हजुर? अहिले यहाँ मजाले खाइरहनु भएको थियो, सकिसक्नु पनि भयो। कस्तो लाग्यो परिकार तपाईँलाई?
हजुर हजुर, एकदम राम्रो लाग्यो। अब यो भनेको भनौँ न अब यो नेवार समुदायको एक हिसाबले यो खाने परिकार अनि यो भनौँ न यो वेशभूषा टाइपको उहाँहरूले लगाएको ड्रेस सबै कुरा एकदमै राम्रो छ, खाना नि मिठो छ होइन। अब मोमो, चटामरी, यो अन्डा बारा, मिक्स बारा, फोक्सो, छोइला सबै नेवारी परिकार एकदम मिठो छ एकदम।
अन्जु महर्जन।
जुन यहाँ स्टल राख्नु भएको कति भयो तपाईँहरूले?
अब एक वर्ष हुन लाग्यो हाम्रो।
1 वर्ष हुनुभयो। के के राख्नु भएको छ परिकारहरू?
हजुर, परिवार भएर स्पेसल त हामीले नेवारी आइटमलाई नै फोकस गरेको छु। त्यसमा अब यमरीहरू पनि भयो, भुटन, सपुमिचा, फोक्सो, अनि यमरहरू सबै छ।
हजुर,
छेलाहरूमा चाहिँ यो माछाको छेला होइन, चिकन छेला, अनि यो बफको छेला छ, अनि आलु टामा पनि छ।
जुन यो महानगरको योजनाभित्र पर्छ यो हाँडीगाउँ मेला, तपाईँलाई कस्तो लाग्छ यो हाँडीगाउँ मेला भइरहँदा?
हजुर हजुर। एक त यो हाम्रो त्यो इन्कम कमाउने सोर्स पनि भयो होइन, यसमा प्लस अब हामीले त्यो मान्छेहरूसँग त इन्टरेक्ट हुन्छ नि, त्यसमा यो घुलमिल हुन्छ होइन, एज अ यो फेस्टिभल जस्तो हुन्छ कि रमाइलो छ त्यस।
पहिला जुन तपाईँले स्टल राख्नुभयो होइन, त्यो बेला र अहिलेमा कतिको परिवर्तन पाउनु भएको छ?
हजुर।
यहाँ कतिको ग्राहकहरू आइरहेको छ?
ग्राहकहरू त आउँदैछ होइन, दिनको दिन इन्क्रिजै भइरहेछ। यो पहिलाभन्दा त अलि ऊ भयो कि मान्छेहरू बढ्दैछ, जस हामीलाई चाहिँ एक्स्ट्रा इन्कम भइरहेछ होइन। घरमा बसिरहनु भन्दा अब यसो केही गरौँ जस्तो हुन्छ नि हामीलाई, त्यही भएर जस रमाइलो भइरहेछ।
म बिनालक्ष्मी प्रजापति।
हजुर, यहाँ कस्तो चलिरहेछ व्यापार अहिले?
अहिले पहिलाको भन्दा धेरै राम्रो भइरहेछ।
धेरै राम्रो, अहिले जनसङ्ख्या यहाँ बढिरहेछ होइन, आउनेहरू हेर्नेहरू।
हजुर, पाहुनाहरू धेरै आउने गर्नु भएको छ अचेल।
हजुर, एकदम ड्रेस कल्चरमै हुनुहुन्छ होइन तपाईँहरू?
हजुर, हाम्रो 8 जनाको टिम।
कतिजनाको टिम हुनुहुन्छ हजुर? 8 जनाको टिम हुनुहुन्छ।
हजुर,
यो राख्नुभएको कति भयो तपाईँहरूले?
हामीले राखेको त झन्डै 1.5 वर्ष भयो। गएको भदौदेखि, गत वर्षको भदौ महिना भदौ 5 गतेदेखि स्टार्ट भएको हो।
यसको हजुर
भदौमा 1 वर्ष भएर अब यति आयो, असोज, कार्तिक, मङ्सिर, पुस, माघ।
सुरुदेखि नै राख्नु भएको छ।
हामीले सुरुदेखि नै राखेको 5।
जस दिनानुदिन बढ्दैछ यहाँको मेला।
हजुर हजुर,
अनि के के परिकार राख्नु भएको छ हजुरहरूले?
हामीले माछा छोइला, चिकन छोइला, बफ छोइला, न्युट्रेला छोइला, मसौरा छोइला।
मेरो रामकुमार महर्जन।
यहाँ स्टल राख्नु भएको छ नि, यहाँको नाम के राख्नु भएको छ?
हजुर,
स्टलको नाम
स्थलको नाम त्यो हाम्रो महिला समूहको हो, सत्यनारायण महिला समूहको हो।
महिला समूहको हो।
यो
जुन कस्तो भइरहेछ व्यापार तपाईँको पछिल्लो समय?
व्यापार त ठिकै हो, पहिलाभन्दा मान्छे अलिक कम आउनु थालेछ, आउनु त आउन आइरहेछ मान्छे।
प्रचार कम भएको हो।
प्रचार अलि अब अन्त भए पनि फेस्टिभल जस्तो अन्त पनि ठाउँ ठाउँमा खोल्यो नि।
काठमाडौँ महानगरको यो पहिलो एकदम मेला होइन, परिकार मेला भनिन्छ होइन, शनिबार शनिबार लाग्छ।
हजुर हजुर हजुर,
कस्तो लाग्छ यो काम चाहिँ महानगरको?
एकदम राम्रो छ यो, किनभने अब स्थानीयलाई बेरोजगारीहरूलाई पनि रोजगारी पाएछ, नेवारी नेवारी आइटम सबैले खानु पाएछन्, त्यो राम्रै छ यो,
मिठो मिठो टेस्टहरू सबैले चाख्नु पाएको छ।
चाख्नु पाएछ। जो बाहिरको मान्छेहरू धेरै बाहिर बाहिरबाट आएर मान्छे यसो नेवारी खाजाहरू टेस्ट गर्नु।
तपाईँले यो स्टल राख्नु भएको कति टाइम भयो, कति समय भयो?
यो खास मैले राखेको होइन, महिलाहरूको समूह हो। मैले यसो भुल भएको बेला मैले यसो सहयोग गरिदिने मात्र हो यो।
हजुर
म चाहिँ शिला प्रजापति हो होइन।
हजुर
म चाहिँ खास गरी थानकोटबाट हो, बिहे गरेर गएर अनि अहिले चाहिँ यहाँ यो चाहिँ माइती हो मेरो हाँडीगाउँ।
हजुर हजुर
अनि शनिबार शनिबार चाहिँ म आउँछु यसो हेल्प गर्नलाई, आफूलाई पनि अलिकति खर्च हुन्छ भनेर।
हजुर
मेरो बच्चा पनि छ, 17 मन्थ भयो होइन।
हजुर हजुर
बिहेभन्दा अगाडि त मैले एकाउन्टिङ काम गर्थेँ अफिसमै हो, अनि बिहेपछि चाहिँ छोडेर अनि बच्चा भएपछि त्यही हो।
हजुर हजुर।
अनि अलिअलि हुन्छ फुर्सदको समयमा फ्यामिलीले चलाइराख्नु भएको थियो, अनि म पनि यसो गर्छु भनेर आएको, त्यही हो।
अहिले फुर्सदको समयमा यहाँ फ्यामिलीले चलाइरहनु भएको छ।
त्यहाँदेखि आउँछु दिनकै शनिबार शनिबार आउँछु, गर्छु, जान्छु बेलुका।
व्यापार कस्तो भइरहेछ तपाईँहरूको यहाँ?
व्यापार राम्रै भइरहेछ, त्यही हो। शनिबार शनिबार हुन्छ, राम्रै भइरहेछ।
यो हाँडीगाउँ मेला चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मेला रमाइलो लाग्छ, हाँडीगाउँको जात्रा, हाँडीगाउँको यहाँको सबै थोक रमाइलो लाग्छ।
र यो जुन अहिले यो महानगरको योजना छ नि, योजनाभित्रै पर्छ, कस्तो लाग्छ तपाईँलाई यो महानगरको काम?
एकदम राम्रो नि, त्यस्तो भएको त एकदम राम्रो। जस्तो अब बेरोजगारीलाई रोजगारी जस्तो भएको छ नि त। अहिले यहाँ धेरै महिला समूह समूह छ होइन, अनि यो महिलाहरूले खोलेको भएर चाहिँ महिलाहरूले चाहिँ एकदम काम पाएको छ कि यसले गर्दाखेरि एकदम राम्रो छ।
एकदम राम्रो छ। अब भोलिको दिनमा कस्तो भइदिए, यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने हुन्छ हजुर?
भोलिको दिनमा पनि यस्तै भइदिए चाहिँ राम्रो होइन। अब के हुन्छ पछि, अब पछि पनि हुन्छ जस्तो लाग्यो हामीलाई चाहिँ, हाम्रो विचारमा। यहाँ चाहिँ किनभने बालेन सर त धेरै आउनुभएछ नि त, अनि यहाँको परिकार देखेर यहाँको मान्छेहरू देखेर त एकदम रमाउनु भएको छ। त्यसैले भएर त बालेनले चाहिँ यो चाहिँ बन्द गर्दैन जस्तो लाग्यो मलाई चाहिँ।
पछिल्लो समय यो महानगरको परिवर्तनलाई कुन रूपले हेर्नु भएको छ तपाईँले?
एकदम राम्रो नि, एकदम राम्रो, एकदम राम्रो। यहाँ ठाउँ ठाउँमा पेन्टिङ गरेको छ, त्यो पनि यहीँको नेवारी ढाकाबाट यहाँ जात्रा बाजाहरूको अनि मन्दिरहरूको सबै पेन्टिङ अहिले ठाउँ ठाउँमा गरेछ, एकदमै राम्रो गरेछ।
राम्रो गरेको छ। के छ सुझाव तपाईँ?
एकदम राम्रो। बालेनलाई हामी यहाँ हाँडीगाउँ वडा नम्बर 5 ले चाहिँ एकदम धन्यवाद दिएको छु होइन। यस्तै प्रगति अर्को अर्को पनि प्रगति होस्, त्यही राम्रो।